हामी विशेष गरी प्रेरित, म यहाँ उत्तमलाई एकदम बिन्ती गर्नु पऱ्यो, प्रेरित 8:18 अनि 20 पददेखि म सुरु गर्न चाहन्छु। यहाँ अचम्मको घटना घटेको छ, आज यहीँदेखि म सुरु गर्न चाहन्छु। यहाँनिर फिलिप 7 अध्यायमा स्टेफनसको मृत्यु भइसकेपछि चेलाहरूको बिचमा ठुलो सङ्कष्ट आइलागेको थियो। अनि उनीहरू आफ्नो ज्यान जोखिमदेखि भाग्नलाई उनीहरू थुप्रै जग्गा गए, कोही इरानतिर भागेर गए है, थुमा उछेटेर इन्डियामा आइपुगे। त्यसरी थुप्रै थुप्रै चेलाहरू भागेर गए। अनि यहाँनिर एकजना डिकन फिलिप परमेश्वरको चेला चाहिँ भागिकन चाहिँ सामरिया पुगेको छ। शक्तिशाली काम भए। अनि त्यसपछि फिलिपले यरूशलेमबाट दुईजना प्रेरितहरूलाई पत्रुस अनि यूहन्नालाई बोलाइकन चाहिँ पवित्र आत्मा पाउन् भनेर चाहिँ हात राख्नलाई चाहिँ बोलाएको छ। अनि सबैले उनीहरूले हात राख्दै गर्दा चाहिँ सबैले पवित्र आत्मा पाए। अनि त्यो देख्दा चाहिँ त्यहाँको सबैभन्दा सायद पैसा पनि निकै कमाएको थियो होला, सिमोन एउटा जादुगर हुन्छ नि, उसले पनि त्यो अभिषेकको लालसा गरेको छ यहाँनिर। अनि उसले यहाँनिर तपाईँ पढ्न सक्नुहुन्छ, उसले भन्छ कि उसले रुपियाँ दिँदै यसरी भन्छ, मलाई पनि यो अभिषेक दिनुहोस् ताकि म पनि जोसुकैलाई हात राख्दा उसले पनि पवित्र आत्मा पाओस्। पत्रुसले पुरा हकारेको छ यहाँनिर। यो खण्डबाट हामी के सिक्न सक्छौँ भन्दा चाहिँ अभिषेक हामी कुनै पनि पैसामा किन्न सक्दैनौँ। आमेन भन्नुहोस्। नत्र भने आज धनाढ्य व्यक्तिको हातमा मात्रै हुन्थ्यो अभिषेक। तपाईँको पैसाले, तपाईँको सुन अनि चाँदीले अभिषेकलाई किन्न सकिन्न। परमेश्वर स्वयंले यो तपाईँ अनि हामीलाई दिनुहुन्छ। तर भने अभिषेकको फेरि मूल्य चाहिँ छ। आज हामी त्यही विषयमा चर्चा गर्नेछौँ। आजको वचनको विषय हुनेछ कस्ट अफ अनोइन्टिङ। तपाईँको अभिषेकको मूल्य चाहिँ के छ तपाईँको जीवनमा? यदि पैसाले किन्न सकिन्न भने केले चाहिँ किन्नुपर्ने अभिषेक? हामी त्यो विषयमा हेर्नेछौँ। पहिलो यूहन्ना 2:27 पद हेरिकन है हामी भित्र वचनमा पसी जानेछौँ। यहाँनिर लगाइदिनुहोस् त, पहिलो यूहन्ना 2:27 पद हामीले पढिरहेको वर्ष। यहाँनिर लेखिएको छ कि जुन अभिषेक हामी पाउँछौँ त्यो अभिषेक हामीमा रहन्छ अनि त्यसले हामीलाई सिकाउँछ भनेर भनिएको छ। आमेन भन्नुहोस् न। त्यसले गर्दा जब पनि कुनै पनि एउटा साधारण व्यक्तिले परमेश्वरबाट अभिषेक पाउँछ, त्यो अभिषेकले नै उसलाई के गर्नुपर्ने के नगर्नुपर्ने सबै कुरा सिकाउँछ। अनि सबैभन्दा बढी चाहिँ त्यो अभिषेकको मूल्य तिर्नु तपाईँ नै हामीलाई सिकाउँछ। अब जोडले आमेन भन्नुहोस् है त। अघि हामीले हेऱ्यौँ कि पैसाले किन्न सकिन्न अभिषेकलाई, तर यहाँनिर त्यो अभिषेकले फेरि तपाईँलाई मूल्य तिर्नु सिकाउँछ। के चाहिँ सिकाउँछ यो अभिषेकले? मूल्य कति छ त्यो अभिषेकको, त्यो भ्यालु कस्तो छ त्यो अभिषेकको तपाईँको जीवनमा, त्यसले तपाईँ नि हामीलाई आज तिर्नु सिकाउँछ। यद्यपि पैसा तिर्नु पर्दैन तपाईँ हामीले, तर पैसाभन्दा बढी बहुमूल्य चिज तपाईँ हामीले तिर्नुपर्ने हुन्छ। आज विभिन्न परमेश्वरको सेवक सेविकाहरूको विषयमा, अगमवक्ताहरूको विषयमा हामी हेर्छौँ कि उनीहरूले आफ्नो जीवनमा कुन कुन मूल्यहरूलाई चुकाउनु पर्यो। अनि हामी तुलना गर्छौँ कि त्यो पैसाभन्दा पनि ज्यादा बहुमूल्य थियो उनीहरूले चुकाएको पैसा, उनीहरूले तिरेको त्यो मूल्य अभिषेकको लागि। धेरैचोटि हामीले खुलेआम भन्छौँ अभिषेक त्यसै पाउँछौँ, केही गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। तर पैसाभन्दा बढी मूल्यको चिज तपाईँले हामीले तिर्नुपर्ने हुन्छ यो अभिषेकको लागि। आज त्यो विषयमा हामी हेर्दै जानेछौँ। सर्वप्रथम उदाहरण, हाम्रो रोल मोडल, हाम्रो सबैको हिरो होइन, मण्डलीको हिरो को हुनुहुन्छ भन्नुहोस् त? मण्डलीको हिरो येशू ख्रिस्ट। हाम्रो हिरोकै विषयमा हेरौँ न। मण्डलीको रोल मोडल येशू ख्रिस्ट, जो मण्डलीको शिर पनि हुनुहुन्छ। उहाँले जब अभिषेक पाउनुभयो, उहाँ पृथ्वीमा आउनुभयो कन्या मरियमबाट, त्यो सानो अभिषेकको लागि उहाँले अनेकौँ मूल्यलाई उहाँले चुकाउनु परेको छ आफ्नो जीवनमा। जब हामी मत्ती 4:1 पदलाई हामी अध्ययन गर्छौँ भने यहीँ सुरु हुन्छ उहाँको। जसै उहाँ पवित्र आत्माले भरिए सिधै परीक्षा हुनलाई उजाड स्थानमा गएको घटनालाई हामी चाल पाउँछौँ। हामी के सोच्छौँ भन्दा चाहिँ अब जब तपाईँले अभिषेक पाएर जानुहुन्छ आज, अब चाहिँ म डेन्जर भएँ, अब चाहिँ म खतरा भएँ, अब चाहिँ म कसैलाई हात राखेँ भने पनि त्यो मान्छे निको हुन्छ, अब चाहिँ म अगमबानी कहन्छु।
तर त्यो सँगसँगै त्यो अभिषेकले तपाईँ हामीलाई मूल्यको पनि डिमान्ड गरिरहेको हुन्छ, मूल्य मागिरहेको हुन्छ। तिमीले कति मूल्य चुकाउन सक्छौ? अनि येशू ख्रीष्ट पनि जब पवित्र आत्माले भरिए नि, सिधै उजाड स्थानमा गएको छ 40 दिन परीक्षामा पढ्नलाई। हामी त पवित्र आत्माले भरिए नि कहाँ जान्छौँ भन्नु त, आज चाहिँ यो घरमा म सेवकाई दिन्छु, आज चाहिँ यो घरमा म खतरा गरिदिन्छु। तर येशू ख्रीष्ट अभिषेक पाएपछि, पवित्र आत्माले भरेपछि सिधा उजाड स्थानमा जानुभयो। अनि योबाट तपाईँले हामीले एउटा उदाहरण सिक्न सक्छौँ कि अभिषेक, तपाईँले हामीले पाएको पवित्र आत्माको अभिषेकको चाहिँ ठुलो मूल्य तपाईँले हामीले तिर्नुपर्ने हुन्छ। येशू ख्रीष्टले त्यो सानो अभिषेक 40 दिन भोकै रहेर अनि शैतानबाट परीक्षित हुँदै उहाँले तिर्न पर्यो। त्यसरी नै जब हामी अगाडि बढ्दै जाउँ, लुका 4:18 पद, येशू ख्रीष्टले छाती फुलाएर भिडको सभाघरमा उठिकन उहाँले भन्नुभएको छ। उहाँलाई स्क्रोल दियो अनि उहाँले यशैयाको किताब निकाल्नुभयो, 60 अध्यायलाई अनि पढ्नुभयो। उहाँले पढ्दै जाँदा भन्नुभयो कि मलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको छ यो कामको लागि। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, उहाँले अनोइन्ट गर्नुभएको छ मलाई यो कामको लागि, छुटकारा दिनको लागि, सुसमाचार सुनाउनका लागि मलाई उहाँले अभिषेक गर्नुभएको छ। हो, एकदमै सत्य कुरा थियो। येशू ख्रीष्टलाई यो सबै काम गर्नका लागि परमेश्वर पिताले नै अभिषेक गरिकन पठाउनु भएको थियो। तर जसै हामी तपाईँ तल जब हामी यही 4 अध्यायको 28 अनि 29 पदले हेर्छौँ, यहीँ झन्डै उहाँले मूल्य चुकाउनु पर्यो। जब उहाँले यो प्रचार गरिसक्नुभयो, पछि गएर भिडहरू यति डरलाग्दो रिसाए येशू ख्रीष्टसँग, अनि उहाँलाई माथि डाँडामा लगिकन चाहिँ डाँडामा ठेलेर मार्ने चेष्टा गरे, तर येशू ख्रीष्ट उम्केर निक्लिनु भयो भनेर बाइबलले भन्छ। उहाँले बोलेको सानो वचनको कारणले गर्दा पनि येशू ख्रीष्टले त्यहाँनिर झन्डै आफ्नो प्राणबाट मूल्य चुकाउनु पर्यो। डाँडाबाट मानिसहरूले उहाँलाई घृणा गरिकन, उहाँको विरुद्धमा कराइकन चाहिँ भिडले एकजनाले होइन, सारा भिडले चाहिँ उहाँलाई डाँडाबाट खसाल्ने कोसिस गरेको तपाईँले त्यहाँ पाउनुहुन्छ 28 अनि 29 पदमा। येशू ख्रीष्टले भन्नुभयो, यहाँ माथि मात्रै भन्नुहुँदैछ कि मलाई अभिषेक गर्नुभएको छ यो कामको लागि, तर यहाँ आएर फेरि उहाँलाई मार्ने चेष्टा हुँदैछ। अनि त्यसले गर्दा चाहिँ मैले अघि तपाईँहरूलाई भनेको थिएँ, सिमोनले पैसाले किन्न कोसिस गरे, यद्यपि हामी पैसाले अभिषेकलाई किन्न सक्दैनौँ, तर त्योभन्दा बढी मूल्य अभिषेकको हुन्छ। धेरैले धेरै कुरोहरूबाट आफ्नो मूल्य चुकाएको छ। येशू ख्रीष्ट त्यही अभिषेकको कारणले गर्दा लुका 4:18 पद उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यही कारणले गर्दा उहाँले धेरै मानिसहरूबाट निन्दा सहनु पर्यो, उहाँले थुकाइ सहनु पर्यो, कलवरी क्रुसको मृत्युलाई सहनु पर्यो। उहाँलाई क्रुसमा काँटी ठोकियो। किन भन्दैछ? किनकि उहाँले लुका 4:28 भन्नुभएको छ कि मलाई उहाँले अभिषेक गर्नुभएको छ। अनि धेरैचोटि जब हामी अभिषेकको लालसा आज मण्डली हामी गरिरहेका हुन्छौँ, तर यसको मूल्य हाम्रो जीवनमा धेरै बहुमूल्य हुन्छ। तपाईँको ब्याङ्कमा राखेको सेभिङभन्दा पनि, तपाईँले लगाएको सुन अनि बहुमूल्य पत्थरहरूभन्दा पनि त्यो मूल्य बढी हुन्छ। धेरैचोटि हामी तिर्नु नसक्दा हाम्रो अभिषेकले कामै गर्न सकेको हुँदैन, तर हाम्रो रोल मोडल येशू ख्रीष्टले त्यो सबै अभिषेकको मूल्यलाई उहाँले क्रुसमा चुकाउनु भयो। आमेन। उहाँले त्यहीँ उहाँले बोल्नु भएकै समयमै झन्डै उहाँलाई मूल्य चुकाउनु पर्यो, मानिसहरूको निन्दा सहनु पर्यो। त्यति बेलै हामी हेर्दै जान्छौँ, सबैभन्दा नम्र अगमवक्ताको सूचीमा हामी मोसालाई पाउन सक्छौँ। जब मोसाको जीवनलाई हामी हेर्छौँ भने मोसा सानो गर्भमा नै परमेश्वरले मोसालाई छान्नुभयो। अनि गर्भमै छान्नु भएको कारणले गर्दा नि आज ऊभित्र भएको बोलावट अनि ऊभित्र भएको अभिषेकको कारणले गर्दा नि त्यति बेला मिश्रमा लाखौँ नानीहरू मर्न परेको छ, लाखौँ नानीहरूको हत्या भएको छ, उनीहरू शहीद भएको छ नानीहरू। मोसा एकजना व्यक्तिको कारणले, एकजनाको अभिषेकको कारणले गर्दा। जब हामी हेर्छौँ भने राजाले सबै केटा नानीहरूलाई चाहिँ मार्ने उर्दी दिएको छ फिरौनले त्यहाँनिर। कसको कारणले गर्दा? एकजना मोसाकोमा भएको अभिषेकको कारणले गर्दा। अनि कसो तसो गरेर परमेश्वरले मोसालाई बचाउनु भयो। पछि ऊ बढ्दै गए, यस्तो दुःख भोग्नु पर्यो मोसाले, मलाई साह्रो दुःख लाग्दो छ। आफ्नो आमाबाट ऊ वञ्चित हुन पर्यो। यद्यपि पछि आमाकै हातमा आयो, तर उसले आमालाई आमा पनि भन्नु सक्दैन थियो। कस्तो स्थिति होला भन्नुहोस् त, आफ्नै आमाको दुध पिलिरहेको छ, ठुलो भयो, थाहा भयो ऊ मेरो आमा हो, तर आफ्नो आमालाई आमा भनेर बोलाउनु सकेको छैन मोसाले। यद्यपि उसको जीवनमा पैसाको मूल्य उसले चुकाउनु परेन, तर उसको जीवनमा उसले परिवार, आफ्नो आमाको ममता अनि दिदीको प्रेमलाई उसले गुमाउनु परेको छ एउटा अभिषेकको कारणले गर्दा।
जब हामी हिब्रू 11:24 अनि 25 पद पढ्छौँ, सबैभन्दा ठुलो मूल्य मोसाले यहाँनिर चुकाएको छ। हामी त्यो भर्सलाई पढ्छौँ है त। हिब्रू 11:24 अनि 25 पद। विश्वासबाट मोसा जवान भएपछि फिरौनकी छोरीको छोरा कहलाइन इन्कार गरे। केही समयसम्म पापको सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूको साथमा थिचोमिचोमा पर्न रोजे। मिश्र देशको खजानाभन्दा ख्रिस्टको निम्ति निन्दित हुन ठुलो सम्पत्ति सम्झे, किनभने तिनले आफ्नो दृष्टि प्रतिफलतिर लगाएका थिए। मोसाको ठुलो बलिदानलाई हामी देख्न सक्छौँ अभिषेकको कारणले गर्दा। ऊ दोस्रो फिरौन, नेक्स्ट फिरौन ऊ हुन सक्ने सम्भावना थियो। ज्ञानी मान्छे, कलामा निपुण, साहसी, वीर, तर यो सबै धन सम्पत्तिलाई मोसाले ख्रिस्टको लागि उसले सबै कुरा यो अभिषेकको निम्ति उसले त्यागेको कुरालाई हामी देख्न सक्छौँ। त्यसले गर्दा जुन अभिषेकको वचन हामीले सुनिरहेका छौँ, यसले धेरैचोटि डिमान्ड गर्छ तपाईँले हामीबाट त्यसको मूल्यलाई चुकाउन लागि। पैसा तपाईँको पर्समा भएको पैसालाई माग्दैन, तर तपाईँको जीवनलाई, तपाईँको रहन सहनलाई, तपाईँको परिवारलाई धेरैचोटि यसले डिमान्ड गरिरहेको हुन्छ। अनि जसले त्यो डिमान्डलाई पुरा गर्छ उनीहरूलाई नै परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गरेको हामी पाउँछौँ। यदि अहिले हामी भविष्यमा, अहिले वर्तमानमा भइरहेको परमेश्वरको सेवक सेविकाको विषयमा हामीले हेऱ्यौँ भने पनि उनीहरूको जीवनमा त्यो अभिषेकको कारणले गर्दा ठुलो मूल्य उनीहरूले चुकाउनु परेको छ। मोसाले आफ्नो धन सम्पत्ति, ऊ प्रिन्स थियो मिश्रको, प्रिन्स हुँदा हुँदा पनि आज उसले आफ्नो सारा सम्पत्ति, आफ्नो सारा वैभव, सारा गौरव गुमाए। कुनै असल कुरोको लागि होइन, त्यो पनि भागेर ऊ कहाँ जानु परेको छ? अर्कै ठाउँ जानु परेको छ। गोरु गाई चराउने भएको छ ऊ। त्यहाँसम्म उसले आफ्नो जीवनलाई गुमाएको हामी चाल पाउँछौँ। त्यो पनि कसको लागि भन्दा चाहिँ त्यो इजरायली जो हटी थिए, त्यो इजरायलीहरू जो बागी थिए, ती इजरायलीहरू जसले बारम्बार परमेश्वरको परीक्षा गरि नै रहे। जब हामी नम्बर गन्तीको किताब 10:14 हामी हेर्छौँ भने चाहिँ मोसालाई ढुङ्गाले हान्ने पनि प्रयास गरिएको छ यहाँनिर। त्यो इजरायलीको लागि जसले आफ्नो सारा जीवन अर्पण गर्यो, आफ्नो सारा ऐसो आराम वैभव त्यागे, त्यो इजरायलीले यहाँ आइपुगेर चाहिँ मोसालाई ढुङ्गाले हानेर मार्ने चेष्टा गरेको छ। तपाईँ आफै सोच्नुहोस्, के यो मूल्य पैसाभन्दा बढी छैन र? तपाईँले लगाएको गरगहनाभन्दा बढी छैन र यो मूल्य? जसको लागि उसले सारा वैभवलाई छोडेर गए, आज त्यही व्यक्तिहरूले चाहिँ यहाँनिर मोसालाई ढुङ्गाले हान्ने कोसिस गर्दैछ। त्यसले गर्दा अभिषेकको मूल्य छ। तपाईँले यो नसोच्नु होला कि मैले फ्रीमा पाएको छु भनिकन। यसको मूल्य तपाईँले काहीँ न काहीँ चुकाउनु पर्ने हुन्छ। धेरैलाई परमेश्वरले यसको डिमान्ड गर्नुहुन्छ, अब समय भयो तैँले मूल्यलाई चुकाउनुपर्छ। यद्यपि सुरुवाती समयमा तपाईँले मूल्य चुकाउनु नपर्ला, तर जब समय बढ्दै जान्छ, जब तपाईँ परिपक्व बन्दै जानुहुन्छ, त्यसले तपाईँको जीवनबाट मूल्यलाई, त्यसको कस्टलाई, त्यसको जो कस्ट प्राइस छ अभिषेकको, तपाईँबाट डिमान्ड गर्छ परमेश्वरले। अनि तपाईँले तिर्न सक्नुभयो भने तपाईँको जीवनमा त्यो अभिषेक अझै बढेर जान्छ। परमेश्वरको एकजना महान दास, अगमवक्ता, हामी प्रेरित भनेर भन्न सक्छौँ उहाँलाई, साधु सुन्दर सिंह। तपाईँ कतिजनाले सुन्नु भएको छ उहाँको गवाईलाई? सुन्नु भएको छैन भने म तपाईँहरूलाई बिन्ती गर्छु, युट्युबमा जानुहोस्, प्रशस्तै उहाँको साक्षीहरू तपाईँले सुन्न सक्नुहुन्छ। यस्तो मजाको साक्षी छ उहाँको। अनि उहाँ साधु सुन्दर सिंह एउटा लुधियानामा जन्मिएको एउटा सिख परिवारको व्यक्ति। तपाईँलाई हेर्नुहोस्, सिख भन्नुको अर्थ चाहिँ जस्तो हामी गोर्खाली प्राउड हुन्छौँ नि हाम्रो सेनामा, त्यस्तै सिख भन्नुपर्छ डरलाग्दो उनीहरू प्राउड हुन्छ आफ्नो जातिमा, आफ्नो धर्ममा। त्यस्तो परिवारमा जन्मिएको, अलिकति रइस खानदानको पनि अनि एकदमै पुजारी खानदानको पनि। त्यो पनि कुन चाहिँ समयमा भन्दा चाहिँ ब्रिटिसको शासन थियो त्यति बेला पृथ्वीमा। त्यो समयमा लगभग उहाँ 14 वर्षको उमेरमा उहाँले यीशु ख्रिस्टलाई आफ्नो प्रभु मुक्तिदाता भने, तपाईँलाई उहाँको एन्काउन्टर थाहै छ। उहाँ झन्डै ट्रेनमा अब म मर्छु, तपाईँ को छ ईश्वर भन्ने चाहिँ त्यति बेला चाहिँ यीशु ख्रिस्टले उहाँलाई दर्शन दिएको हुन्छ। त्यो दर्शन दिइसकेपछि उहाँले आफ्नो जीवन यीशु ख्रिस्टलाई दिने उहाँले निर्णय लिनुहुन्छ। अनि जुन दिन उहाँले त्यो निर्णय लिनुभयो नि, त्यही दिनदेखि उहाँले मूल्यलाई चुकाउन सुरु गर्नुभयो। परिवारबाट उहाँ निकालिनु परेको थियो। आफ्नो सारा धन सम्पत्ति ऐसो आराम सबै छोडेर ऊ आफ्नो परिवारलाई छोडिकन, आमा त पहिले निधन भइसकेको थियो, अनि उसको बाबु, उसको दाजुभाइकोले उसलाई घरबाट निकालिदिएको थियो। अनि जसै ऊ, किनकि त्यो समयमा यीशु ख्रीष्टलाई ग्रहण गर्नु भनेको चाहिँ एउटा ट्रेटरको दोष लाग्थ्यो, किनकि ब्रिटिसले त्यति बेला इसाई धर्मलाई पालन गर्थ्यो। अनि त्यति बेला भारतमा इसाई हुनु भनेको चाहिँ गद्दार थियो, देश विरुद्ध थियो। त्यो समयमा, मैले 1800 शताब्दीको कुरा गर्दैछु, त्यो समयमा गद्दारको ट्याग लागेको थियो साधु सुन्दर सिंहलाई। अनि परिवारमा पनि तपाईँ आफै सोच्नुहोस्, तपाईँको परिवारबाट एकजना छोरा चाहिँ गद्दार हुँदैछ, परिवारलाई पनि निकै सायद निन्दा सहनु पर्यो, भनाइ सहनु पर्यो, किनकि एउटा बलियो खानदान आजादीको लागि लडाइँ लडिरहेको छ त्यो परिवार, तर उसको छोरा भने आज त्यो त्यति बेलाको ब्रिटिससँग मिलेर चाहिँ उसले तिनीहरूको धर्मलाई अप्नाइरहेको छ। कस्तो दाग लाग्छ परिवारमा। अनि एक दिन परिवारले उसलाई फकाइ फुस्लाई गरेर घरमा बोलाएको छ, आऊ अब तिमी हामीलाई छोडेर जाने त रहेछौ, आऊ आज अन्तिम खाना तिमी हामीसँग खाऊ, अन्तिम खाना। अनि त्यसपछि जब खाना खानु बस्छ सबै नर्मल हुन्छ, तर उसको बाउले उसको खानामा पोइजन मिलाइदिएको हुन्छ, विष मार्न लागि, किनकि बदनामीदेखि जोगिने एउटै उपाय छ, साधु सुन्दर सिंह उसले आफ्नो छोराको माया मार्नुपर्छ। तर कसो कसो गरेर साधु सुन्दर सिंह त्यहाँ निस्केर जाँदा ऊ कहीँ जाँदा गर्दा मुखबाट खुन निस्किएको छ, अनि डक्टरको मुखमा ऊ निको भएको छ। हेर्नुहोस् त, सानो अभिषेक उसले पाएको कारणले गर्दा नि आज परिवारले पनि उसलाई मार्ने चेष्टा गर्यो। त्यसले गर्दा अभिषेकको मूल्य पैसाभन्दा ठुलो छ। तपाईँले लगाएको गरगहनाभन्दा, तपाईँको घरमा थुपार्नु भएको सम्पत्तिभन्दा अभिषेकको मूल्य बढी छ। त्यसले गर्दा तपाईँ जतिजनाले अभिषेक पाउनुभएको छ यसलाई कदर गर्न सिक्नुहोस्। सबैभन्दा बहुमूल्य चिज अझ अभिषेकको छ। येशू ख्रीष्टले यही भन्नुभयो, तिमीहरू आफ्नो छोरालाई, नानीहरूलाई यदि खराब भएर त असल कुरो दिनु जान्दैछौ भने उहाँसँग बिन्ती गर्नेलाई कति बढी पवित्र आत्मा दिनुहुन्छ होला भनेर उहाँले भन्नुभएको छ। किनकि येशू ख्रीष्ट जान्नुहुन्छ कि पवित्र आत्माको अभिषेक चाहिँ सबै बहुमूल्य पत्थरहरूभन्दा पनि बढी मूल्यको छ। आज साधु सुन्दर सिंहले पनि त्यसरी नै आफ्नो मूल्य चुकाए। अन्य यस्ता धेरै परमेश्वरको सेवक सेविकाहरू छ, तपाईँले उहाँको बायोग्राफीलाई, उहाँको गवाईहरूलाई, साक्ष्यलाई सुन्नुभयो भने तपाईँको जीवनमा साँच्चै नै आँसु निक्लेर आउँछ कि कस्तो मूल्य चाहिँ चुकाएर आज उनीहरू त्यो ठाउँमा पुगेको रहेछ भनिकन, किनकि अभिषेकको मूल्य छ। अनि सबैभन्दा असल उदाहरण बाइबलमा हेर्छौँ भने राजा दाउदकोबाट हामी चाल पाउँछौँ। विगत हप्ताहरूमा पनि हामीले दाउदको विषयमा सुन्यौँ। पर्फेक्ट इक्जाम्पल छ दाउदको चाहिँ। एउटा दाउद साधारण मान्छे थिए, ऊ गोठाला थिए, उसले सङ्गीतहरू रच्थे, परमेश्वरले उसलाई अनुग्रह गर्नुभएको थियो र टाइम टाइममा बाघ भालुहरू आउँदा पनि ऊ लडाइँ गर्थ्यो। त्यस्तो वीर मान्छे, ऊ खुसी थियो आफ्नो काममा, ऊ आफ्नो घरको भेडाहरू लगिकन जङ्गल जाने गर्थे, खुसी एकदमै, उसको जीवनमा कुनै समस्या छैन। समस्या भनेको भालु र सिंह मात्रै थियो। त्योबाट पनि ऊ कसरी लड्नु उसले सिकेको थियो, लडाइँ गर्थ्यो, कुटी कुटी मार्थ्यो उसले भालुहरूलाई। तर उसको जीवनमा अब समस्याको सुरु कति बेला हुन्छ भन्दा चाहिँ जब पहिलो सामुएल 16 अध्यायमा सामुएल अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ, यिशैको घरमा जा र मैले देखाएको व्यक्तिलाई तैँले राजा अभिषेक गर्नु। अनि सामुएल अगमवक्ता गएको छ, अनि अन्तमा सबै दाजुभाइलाई छोडिकन चाहिँ आज राजा दाउदलाई परमेश्वरले अभिषेक गर्नुभएको छ अब राजाको रूपमा। सायद हामी भए त उफ्रेर कस्तो हुन्थ्यो मलाई, अब त म राजा भएँ, निकै छाती फुलाएर त म भए चाहिँ अब मेरो कल्पना गरेको नि तपाईँको थाहा छैन मलाई कस्तो स्थिति हुन्थ्यो, तपाईँको रिएक्सन कस्तो हुन्थ्यो, तपाईँको कस्तो तरिकाले तपाईँले त्यसलाई हेर्नुहुन्थ्यो। तर म भए चाहिँ एकदमै उत्साहित, सायद पास्टर दानकोमा पहिल्यै जान्थेँ होला म, मलाई त राजा अभिषेक गरेको छ है, अब त म राजा हो, गाउँमा पनि राजा जस्तै जिन्दगी बिताउनु थाल्थ्यो होला। यो सही हो, एउटा एटिट्युड हुनु जरुरी नै थियो। तर हेर्नुहोस् त, दाउदले त्यहाँदेखि उपरान्त दुःख भोग्न सुरु गरे। ऊ खुसी थियो उसको जीवनमा। मैले पढ्दै गर्दा त बडो दुःख लाग्यो मलाई, होइन किन अभिषेक यस्तो दुःख गर्नु तपाईँले परमेश्वर अभिषेक गर्नुभयो त। त्यहाँदेखि उपरान्त जब हामी 19 अध्यायमा आउँछौँ भने नि, जसको लागि उसले आफ्नो जीवनै अर्पण गरे, साउल राजा, आफ्नो सारा जीवन साउल राजाले दिने उसलाई निर्णय लिएको थियो, उसको लागि प्राण समेत उसले दिने निर्णय लिएको थियो। त्यही राजाले उसलाई कैयौँचोटि मार्ने प्रयास गरेको। जब हामी 19 अध्यायको 9 अनि 10 पदलाई पढ्छौँ नि, भालाले भित्तामा छेडिने गरी हिर्काएको थियो। कसो छल्नु जान्दो रहेछ, तपाईँ हामी भए त ती भालामा छेडिन्थ्यौँ, दाउदले छल्नु सिकेको थियो त्यति बेला। धेरैचोटि हामीलाई पनि यस्तो परीक्षाहरू आउँछ है, छल्नु सिक्नुपर्छ। आमेन भन्नुहोस्। यो चाहिँ यो वचनको टपिक होइन मेरो, छल्नु सिक्नुहोस्। धेरैचोटि अभिषेक्तै जनबाट हामीलाई खेदो आउँछ, छल्नु सिक्नुहोस्। धेरैचोटि तपाईँ के त गर्दो रहेछ उसले भने नि तपाईँ छिडिन्छ भित्तामा, छल्नु सिक्नुहोस्, भाला ठक्कै गरेर भागिहाल्नुहोस् त्यहाँबाट, लडाइँ गरिरहनु आवश्यकता छैन। धेरैचोटि दाउदले छल्नु सिकेको थियो यहाँनिर, जसको लागि उसले यत्रो जीवन दियो। एउटा राजा भएर अभिषेक भएको छ, परमेश्वरले उसलाई राजाको रूपमा, त्यो बडो महान अगमवक्ता सामुएलले सिङबाट तेल खनाइकन अभिषेक गरेको छ परिवार मान्छेको अगाडि। अब यहाँ आएर भने ऊ भाग्नु पर्दैछ। कति साल उसले जङ्गलमा बिताउनु पर्यो, ओडारहरूमा बिताउनु पर्यो। उसले मन्दिरको खानाहरू नपाएर नि पुजारीको भागबाट खाएको छ। त्यसले थुप्रै प्रश्न तेर्साएको छ, यीशु ख्रीष्टले पनि जवाब दिनुभएको छ। उहाँले साबात दिनमा बालीहरू खाएको छ उसको सेनाहरूले, पुजारीको भाग जो पुजारीले मात्र खानु पाउँथ्यो, आज त्यो भागबाट पनि मन्दिरबाट दाउद अनि उसको सेनाले खाएको छ। यस्तो दुःख भोग्नु पर्यो, त्यो पनि राजा अभिषेक भइसकेको छ। त्यसले गर्दा धेरैचोटि तपाईँ हामीले धेरै अभिषेक गरिएको हुन्छ। आज मानिलिऊ पास्टर दानले तपाईँलाई तिमी चाहिँ यो चर्चको पास्टर हो भनेर तपाईँलाई अभिषेक गरेर तपाईँको छाती फुलिन्छ, अब त म पास्टर हुने भएछु। हामीलाई पनि एल्डर भन्दा हाम्रो पनि छाती फुलियो, तर यसको मूल्य छ। म धेरैचोटि मेरो वाइफलाई हिजो अस्ति मात्रै भन्दै थिएँ, कतै मैले गलत निर्णय त लिइनँ यो एल्डर बाउ भएर भनेर, किनकि धेरैचोटि हामीले मूल्य चुकाउनुपर्छ एल्डर बाउ भएको बेलामा। कस्तो बिजी स्थितिमा पनि काहीँ न काहीँ पुग्नै पर्ने हुन्छ, हामी भ्याएकै हुँदैन। दुईवटा नानी स्कुलमा चाहिँ यस्तो बिजोग हुन्छ, तपाईँले काहीँ के पऱ्यो भने हामी मिलाएर भए पनि बरु नानीहरूलाई आज स्कुल नजाऊ भनेर हुन्छ कि हामी पुग्नै पर्ने हुन्छ। यो किन यस्तो भयो भने चाहिँ अभिषेकको कारणले गर्दा हो। अभिषेकको कारणले गर्दा हामीले दुःख झेल्नै पर्छ, हामीले तिर्नुपर्ने समय आउँछ। त्यसले गर्दा तपाईँलाई पनि लाग्छ कि मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ भने तपाईँले मूल्य चुकाउनु रेडी हुनुपर्छ। तपाईँको पैसा तिर्नु पर्दैन, तपाईँको ब्याङ्क ब्यालेन्सबाट पैसा दिनु पर्दैन, तर त्योभन्दा बहुमूल्य चिज तपाईँले चुकाउनु पर्ने हुन्छ। एक न एक दिन परमेश्वरले तपाईँलाई डिमान्ड गर्नुहुन्छ। दाउद राजालाई यही कुरा डिमान्ड गरियो। ऊ राजा भएर अभिषेक भए तापनि जङ्गलमा भौतारिनु पर्यो, जसको लागि आफ्नो जीवन उसले अर्पण गरेको थियो, जुन राजाको लागि, त्यही राजाले उसलाई मार्नलाई कैयौँचोटि चेष्टा गरेको थियो। जङ्गलमा, गुफाहरूमा, भोको पेटमा परिवारलाई छोडिकन ऊ दाउद राजा भागिरहनु पर्यो। जबसम्म परमेश्वरको योजना पुरा भएर ऊ राजा भएन तबसम्म उसले त्यो मूल्यलाई चुकाइरहनु पर्यो। अनि राजा भएपछि पनि उसले निरन्तर धेरै मूल्यलाई चुकाएको हामी बाइबलमा पाउँछौँ। दाउदले किन यो मूल्यलाई चुकाए त? के दाउद नराम्रो मान्छे थियो? के उसले पाप गरेको थियो? के उसले साउल राजाको विरुद्धमा केही बोलेको थियो? तर अभिषेकको कारणले गर्दा। धेरैचोटि तपाईँ नि हामीले पाएको जो अभिषेक छ नि, त्यसको कारणले गर्दा धेरैचोटि हामी मान्छेको अगाडि निन्दित पनि हुन्छौँ, मान्छेले हामीलाई सताउँछ पनि, गाउँघरमा तपाईँ हामी हाँसोको पात्र पनि हुन्छौँ। अभिषेकको कारणले गर्दा हो। हामीलाई मान्छेले नराम्रो सोच्छ गाउँघरमा। यदि इसाई समुदाय गौशालामा त गौशालाकाहरू एकदमै तपाईँ अनुग्रही हुनुहुन्छ, इसाई प्रशस्तै छ, तपाईँलाई समस्या केही हुँदैन। तर जहाँ तपाईँहरू धेरै मण्डली यस्ता हुनुहुन्छ जहाँ गाउँघरमा तपाईँ इसाई एक दुई घर होला, तपाईँलाई धेरै समस्या हुन्छ त्यो गाउँमा। किन हुन्छ? तपाईँले पाउनुभएको अभिषेकको कारणले गर्दा हो। तपाईँलाई खेदो गर्नु आउँछ, सताउनु आउँछ। त्यसले तपाईँ यदि निडर भएर बस्नुहुन्छ भने त्यो अभिषेक अझै तपाईँको जीवनमा बढ्दै जान्छ। हामी अगमवक्ता एलिसाको जीवनलाई पनि हामी हेर्न सक्छौँ। एलिसालाई थाहा थिएन म पनि अगमवक्ता हुन्छु भनिकन। उसको त 12 हल गोरु जस्तै थियो, उसले त हलो जोतेर ऊ त यसै हेर्दा चाहिँ ऊ एकदमै धनाढ्य मान्छे हो। अब त्यत्रो हल गोरु हुनु भनेको चाहिँ पैसावाला मान्छे। अहिलेको हिसाब पनि त्यति बेलाको पैसा चाहिँ गोरुहरूमा तुलना हुन्थ्यो, कति गोरु कति भेडा छ, अहिले चाहिँ पैसामा तुलना हुन्छ। अनि त्यति बेला यसो हेर्दा एलिसा निकै धनाढ्य व्यक्ति थियो जस्तो मलाई लाग्छ, किनकि उसकोमा 12 हल कि कति हल गोरु छ यहाँनिर। अनि सिधै परमेश्वरले भन्नुहुन्छ, तँ गएर चाहिँ एलिसालाई तेरो सट्टामा चाहिँ अभिषेक गर। अनि एलिया अगमवक्ता गइकन चाहिँ एलिसाको अगाडि देखा पर्छ। भन्नु त कस्तो मोमेन्ट भयो होला उसको लागि, स्वयं एउटा यस्तो महान अगमवक्ता चाहिँ उसको अगाडि उभिरहेको छ। अनि एलियाले उसको पछि आउनलाई निम्तो दिन्छ, किनकि परमेश्वरले अगावै छानिसक्नु भएको छ एलिसालाई।
अब निम्तो दिँदा उसको आफ्नो व्यवसाय छ, परिवार चलाउने उसको साधन छ, उसको गाई गोरुहरू छ, उसले हल चढाउनु पर्छ। सायद उसको करियर उसले सानोदेखि सोचेको थियो होला, म बढाउँदै लान्छु मेरो हललाई, म पैसावाला हुन्छु। तर जब यहाँनिर एलिया अगमवक्ताले एलिसालाई जब निम्तो दिन्छ नि, उसले आफ्नो करियरलाई त्यागेको छ। यहाँनिर आफ्नो करियर, आफ्नो एम्बिसन यहाँनिर छोडेको छ एलिसाले। त्यसले अभिषेकको मूल्य छ प्रियहरू। मैले अघि भन्दै थिएँ, पैसाभन्दा बहुमूल्य छ अभिषेकको मूल्य। धेरैले आफ्नो करियरहरू दाउमा लगाएको छ because of the anointing. जब उनीहरूले अनोइन्टिङ पाए, परमेश्वरले उनीहरूलाई अभिषेक गरे, त्यो अभिषेकले उनीहरूलाई डिमान्ड गर्न सुरु गर्यो समय बित्दै जाँदा। अनि धेरैले आफ्नो करियर छोडेको छ, आफ्नो बिजनेसहरू छोडेको छ। तपाईँ डिजेस दिनाकरणको विषयमा तपाईँ उहाँको साक्षीलाई पढ्न सक्नुहुन्छ। उहाँ ब्याङ्कको म्यानेजर, अनि एक दिन प्रभुले भन्नुभयो, अब तैँले यो काम छोड्नुपर्छ। कति समयसम्म उहाँले इन्कार गरिरहनु भयो। अन्तमा आएर जब प्रभुले उहाँलाई प्रतिज्ञा गर्नुभयो कि म तँलाई योभन्दा बेसी आशिष दिन्छु भनिकन, उहाँले आफ्नो त्यत्रो रेप्युटेड ब्याङ्क म्यानेजरको काम चाहिँ उहाँले त्याग्नुभयो because of the anointing. लास्टमा पढ्नुहोस् त तपाईँले, झुटा नभएदेखिको, मै पढ्नु पर्यो, ढिलो हुने रहेछ। झुटा, त्यो अभिषेक चाहिँ यसो छ, झुटा नभई साँचो हुनाले तिमीहरूलाई त्यसले सिकाए बमोजिम तिमीहरू उहाँमा रहिरहौ। आमेन भन्नुहोस्। सिकाए बमोजिम उहाँमा रहिरहनु। किन सिकाउँछ तपाईँले हामीलाई त्यो अभिषेकले? किनकि सिकाउँछ त्यसले मूल्य चुकाउनु लागि। अब छोरा तैँले यो छोड्नुपर्छ। धेरैचोटि तपाईँको मुख छुच्चो होला, कसैले केही नभनी नसक्ने। जब तपाईँले अभिषेक पाउनुहुन्छ नि, छोरी अब तैँले छुच्चो मुख छोड्नुपर्छ। सायद सबैभन्दा प्रिय होला तपाईँको त्यो छुच्चो मुख। तपाईँले भन्नुहुन्छ म त यस्तै हो, पहिला यस्तै हुँदै आएको। अब अभिषेक पाएपछि तपाईँलाई भन्न थाल्छ, तैँले छोड्नुपर्छ है छोरा, तैँले छोड्नुपर्छ छोरी। आमा दिदीबहिनीलाई ब्याकबाइटिङ गर्ने बानी होला नर्मली। अब खै परमेश्वरले त्यस्तो बनाउनु भएको हुन्छै हुन्छ है, सबैको चाहिँ होइन। तपाईँले जब अभिषेक पाउनुहुन्छ नि, अब त्यो अभिषेकले तपाईँलाई सिकाउनु थाल्छ, तैँले यो छोड्नुपर्छ, तैँले यो त्याग्नुपर्छ। सायद तपाईँले 10 जनासँग विश्वास नगरी, कसैको विषयमा बातचित नगरी तपाईँलाई खाना रुच्दैन होला, तर तपाईँको मुख चिलाइरहेको हुन्छ, तर तपाईँले छोड्नुपर्ने हुन्छ, किन यो अभिषेकले तपाईँलाई सिकाउँदै गरेको हुन्छ। दाजुभाइहरूको पनि यस्तै स्थिति होला। जवानहरू तपाईँलाई घरमा एकछिन बस्ने पनि, मलाई पहिला भन्थ्यो घरकोले, तँलाई घरले चिल्छ भन्थ्यो। म पनि घरमा हुन्थिनँ, सायद तपाईँलाई पनि घरले चिल्छ होला धेरै जवानहरूलाई, विशेष जवान भाइ बहिनीहरू। अब जब तपाईँले अभिषेक थाप्नुहुन्छ नि, चिलाउँछ साथीकोमा जानु, तर अभिषेकले भन्छ अह त जानु हुँदैन, तैँले छोड्नुपर्छ यो बानी। अभिषेकले समय अनुकूल धेरै कुरोहरू तपाईँबाट डिमान्ड गर्नु सुरु गर्छ। धेरै माग छ, माग हुन्छ अभिषेकको। धेरैले अभिषेक पाएपछि आफ्नो गर्लफ्रेन्डहरू छोडेको छ। म केही व्यक्तिहरूलाई चिन्छु, जसै उनीहरूले बुझ्नु थाल्यो अभिषेकको महत्त्व, कैयौँ कैयौँ सालको रिलेसनलाई उनीहरूले ब्रेक गरेको छ। कैयौँ कैयौँ यस्ता टेस्टमनी सुन्छौँ, कैयौँ केटीहरूले आफ्नो बोयफ्रेन्ड छोडेको छ। यद्यपि म मर्छु तिमी बिना भने पनि उनीहरूलाई फरक पर्दैन। अभिषेकले तपाईँलाई सिकाउँछ, अभिषेकले तपाईँलाई बनाउँछ। किनकि यौना 2:27 यही भन्दछ, त्यसले सिकाए बमोजिम उहाँमा रहिरह। फरक चाहिँ यहाँ छ कि तपाईँ हामी रहिरहनुपर्छ। धेरैचोटि अभिषेकले अन्य कुरो डिमान्ड गर्छ हामीसँग, तर हामी रहिरहनु अति नै जरुरी हुन्छ। जब पावलले दमस्कसको बाटोमा अभिषेक पाए नि, ऊ एकदमै ज्ञानी मान्छे। धेरैचोटि त मानिसले यस्तो भन्छ, यसलाई अहिले हाम्रोमा नेपालीमा सबैभन्दा ठुलो भनाइ छ नि, ज्यादा पढ्यो भने मान्छे पक्ला हुन्छ, हो कि होइन भन्नुहोस् त? अहिले छ कि छैन, तर हामी पढ्दै गर्दा चाहिँ मान्छेले यसो भन्ने गर्थ्यो, ज्यादा पढ्यो भने त पक्ला पो हुन्छ है भन्थ्यो। अनि पावललाई पनि त्यही भनेको छ, यसको शिक्षाले यसलाई पक्ला बनाएको छ भनेको छ प्रचार गर्दै गर्दा। यस्तो ज्ञानी मान्छे पावल चाहिँ त्यो समयमा सबैभन्दा असल युनिभर्सिटीबाट पढेको व्यक्ति, ज्ञानी, तर्क गर्न सक्ने, कुनै पनि कुराको एन्सर राख्ने। अहिलेको भन्नु हो भने चाहिँ एउटा ठुलो एउटा डक्टरेट गरेको मान्छे जतिकै त्योभन्दा पनि बढी ज्ञान भएको व्यक्ति।
धर्मशास्त्रको विषयमा हुन्छ कि अन्य विषयमा, हर कुरोमा सिप भएको मान्छे, तम्बु पनि बनाउन सक्थे। त्यस्तो व्यक्ति एकदमै आफ्नो धर्मको सुरक्षाको लागि लड्दै गर्दा नि दमस्कसको भन्ने रोडमा जब यीशु ख्रीष्टसँग एन्काउन्टर भएर जब उसले अभिषेक पाए नि, उसको हामीले सोचेको थियौँ अब के हुन्छ अभिषेक पाएपछि नर्मली अब चाहिँ म डरलाग्दो प्रचार गर्ने हुन्छु होला, अब चाहिँ म डरलाग्दो अभिषेकमा बढ्छु होला। त्यसो भएन, दुःख पो झेल्नु थाल्यो उसले त। अघि राम्रै थियो, कसैले सताएको थिएन, तर जब उसले अभिषेक पाए नि अब कष्ट उसले भोग्न सुरु गर्यो, उसले दुःख सहनु पर्यो। जब यो चाहिँ नपढी हुँदैन हामीले, दोस्रो कोरिन्थी हामी 11 अध्याय आउँ है, पावलको कष्टहरूलाई हामी गनौँ न। 11 अध्यायको 24 देखि 28 पद म वान बाई वान तपाईँसँग पढ्न चाहन्छु। हेर्नुहोस् पावलको कष्ट। अघि राम्रै थियो, अभिषेक नपाइन्जेल ठिकै थियो, कसैले उसलाई छुनु सक्थेन, किनकि त्यस्तो ओहदा भएको मान्छे हो पावल चाहिँ। तर यहाँ आएर चाहिँ उसले भन्दैछ 24मा, 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 कोर्रा खाएँ। 39 39 कोर्रा चाहिँ यीशु क्रिस्टले एकपल्ट खानुभयो, तर पावलले 5 चोटि। गर्नुहोस्, 5 मल्टिप्लाई बाई 39 गर्नुहोस् त कति भेट्दो रहेछ, तपाईँले क्यालकुलेट गरिराख्नुहोस्। त्यत्रो कोर, त्यो पनि त्यो कोर्रा अहिले हाम्रो पेटी जस्तो हुँदैन, मुनि उयो भएको त्यो बोतलको टुक्रा काँटीहरू लगाएको कोर्रा, मासु छालाहरू तान्ने गरेको कोर्रा 5 पल्ट खाए। 25, 3 पल्ट म लहुरुले पिटिएँ, 3 पल्ट उसलाई पिटियो। पब्लिक धुलाई है यो चाहिँ, एक्लैले कुटेको होइन, पब्लिक धुलाई पो भन्छ नि हामी धेरैचोटि तपाईँले देख्नु होला पब्लिक धुलाई। पावल चाहिँ पब्लिक धुलाई, पब्लिक धुलाई चाहिँ यस्तो हुन्छ, तपाईँले रोक्नु पनि सक्नुहुन्न, छल्नु पनि सक्नुहुन्न, यता छल्नु भने तपाईँले यताबाट भेट्नुहुन्छ। पावललाई चाहिँ पब्लिक धुलाई भएको 3 पल्ट। एकपल्ट ढुङ्गाले हानिए। सबैभन्दा डरलाग्दो चाहिँ ढुङ्गाले हान्नु। स्टेफनसले पनि ढुङ्गाले हानेर मारेको, उनीहरूलाई चाहिँ खाल्डोमा हालेर यसरी ठुल ढुङ्गा भने यत्रो यत्रो क्याटिसले हानेको होइन नि, यत्रो त ढुङ्गाले हिर्काएको उनीहरूलाई, बौडेर उठेको नि पावल त एकपल्ट। पढ्दै जाउँ। 3 चोटि म चढेको जहाज फुट्यो, 3 चोटि। तपाईँले त्यो रोम जाँदै गर्दा त घटना थाहा छ हामीलाई, अन्तिम अध्याय प्रेरितको है। एक दिन एक रात मैले समुद्रमै बिताएको छु। बारम्बार सफरहरूमा, नदीहरूका जोखिममा, डाकुहरूका जोखिममा, आफ्नै जातिबाटका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरमा जोखिममा, सुनसान स्थानमा जोखिम, स्थानका जोखिम, समुद्रका जोखिम, झुटा भाइहरूका बीचमा जोखिम, परिश्रममा र कष्टमा, बारम्बार रुङ्ने काममा, भोक र प्यासमा, बारम्बार उपवासमा, सबै कुराहरूमा, जाडो र नग्नमा, बाहिरका यी सबै कुराहरू बाहेक मलाई दिनहुँ दबाउ दिने कुरा त सबै मण्डलीको निम्तिको फिक्री नै हो। पावलको दुःख हेर्नुहोस्। अघि राम्रै थियो, पढेको मान्छे कसैले उसलाई औँल्याउन सक्थेन, तर जुन दिनदेखि उसले अभिषेक पाए नि, उसको जीवनमा त्यो अभिषेकले यूहन्ना 2:27 पदले उसलाई सिकाउनु थाल्यो, अनि ऊ पनि रहन सुरु गर्यो सिकाए अनुसार। यसको मतलब यो होइन तपाईँलाई सिकाएर तपाईँ रहिहाल्छ भन्ने होइन, नरहनु पनि सक्छौँ हामी अभिषेकले सिकाउनु। त्यसले गर्दा अभिषेकले चाहिँ धेरैचोटि तपाईँले हामीलाई डिमान्ड गर्छ धेरै कुरोहरू। पावलले जुन दिन अभिषेक पाएर प्रभुमा अगाडि बढ्ने निर्णय लिए नि, त्यहीँ दिनदेखि उसो पावलको जीवनमा सङ्कष्टहरू आएको छ। खेदो, कुटाई, चुटाई, भनाइ, निन्दा, आफ्नो दाजुभाइबाट खेदिनु परेको छ। अनि यो चाहिँ केले गर्दा हुन्छ? अभिषेकको कारणले गर्दा। धेरैचोटि तपाईँ नि हामीले पाएको अभिषेक त्यसै पाएको होइन, हामीले धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। जब हामी लेवी 23:15 पद हेर्छौँ, त्यहाँनिर फिस्ट अफ पेन्टेकोस्टको विषयमा त्यहाँ लेखिएको छ। अथवा हामी जब सबै 23 अध्यायलाई हामी पढ्दै जान्छौँ भने 7 किसिमको फिस्ट परमेश्वरले त्यहाँ बनाउनु भयो। इजरायलीलाई भन्नुभयो तिमीहरूले मनाउनु पर्ने परमप्रभुको चाडहरू चाहिँ यिनै हुन्। अनि हरेक चाडमा परमेश्वरले बलिदानलाई डिमान्ड गर्नुभयो। तपाईँले हेर्दैछ कुनै पनि यस्तो चाड छैन जहाँ बलिदान हुँदैन। हरेक चाडमा इजरायलीहरूले बलिदान गर्नु पर्थ्यो। अनि त्यसमा पेन्टिकोसको चाड थियो जहाँ उनीहरूले बाली, नयाँ बाली कटनी भएको चाहिँ प्रथमचोटि उनीहरूले मन्दिरमा लिएर राख्नुपर्ने थियो इजरायलीहरूले। अनि जसै हामी 2 अध्यायलाई पढ्छौँ नि, प्रेरित 2 अध्याय, टक्कै त्यही चाडको समयमा परमेश्वरले उनीहरूलाई अभिषेक खनाउनु भयो। अनि त्यो अभिषेक पाउनको लागि पनि उनीहरूले धेरैचोटि दुःख भोगेको छ। अनि पावलले रेकर्ड गर्छ कोरिन्थीमा कि जब येशू ख्रीष्ट बौरी उठ्नुभयो 500 भन्दा बढी मानिस कहाँ उहाँ देखा पर्नुभयो। सुरु सुरुमा 500 जना भन्दा बढी मानिसहरू भेला हुन्थ्यो, तर घट्दै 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 120 जना चेलाहरू बसिरह्यो, किनकि उनीहरूलाई थाहा थियो कि परमेश्वरले हामीलाई कहीँ नजानु भनेको छ। अभिषेकको कारणले गर्दा उनीहरूले धेरै दुःख त्यहाँनिर झेल्न परेको छ। त्यो यत्रो कोठा थियो होला, माथिल्लो कोठा। अनि जसै उनीहरूले अभिषेक पायो, परमेश्वरले उनीहरूलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो। तर त्यसदेखि उपरान्त फेरि हामीलाई बाइबलले रेकर्ड गर्छ कि सबै चेलाहरूले मूल्य चुकाउनु पर्यो। याकुबलाई मारिदिइहाल्यो अभिषेक पाएपछि, स्टेफनसले ढुङ्गाले हानेर मारिदिए। थुमाको मृत्यु कसरी भयो हामीलाई भारतमा थाहा छँदैछ। पत्रुसलाई कसरी उल्टा क्रुसमा टँगायो अभिषेकको कारणले गर्दा थियो। उनीहरूले जुन अभिषेक माथिल्लो कोठामा पाएको थियो नि, त्यो अभिषेकले उनीहरूको जीवनलाई डिमान्ड गर्न सुरु गर्यो। सायद पावलको कानमा गुन्जिन्थ्यो होला, पत्रुस तैँले चाहिँ मेरो लागि चाहिँ तेरो प्राण दिनुपर्छ। ऊ प्रार्थना गर्दै गर्दै एकछिन के हो यसो, यस्तो त होइन होला, दाउदले त्यसो भनेछ, म त जिउनेछु, परमेश्वरको अचम्मको कार्यहरू घोषणा गर्नेछु। त्यो वचन पनि कोट गर्थ्यो होला पावलले, पत्रुसले घरिघरि बारम्बार। सायद उसको कानमा गुन्जिन्थ्यो होला, तैँले मेरो लागि आफ्नो जीवन बिताउनु दिनुपर्छ, तैँले मेरो लागि आफ्नो जीवन दिनुपर्छ। तपाईँले टर्चर अफ क्राइस्ट भन्ने मुभी हेर्नु भएको छ? हेर्नु भएको छैन तपाईँलाई म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँले एकपल्ट हेर्नुहोस् टर्चर फर क्राइस्ट। तपाईँले युट्युबमा पाउनुहुन्छ त्यसको भिडियो। अनि यो एउटा पास्टरको विषयमा छ, रोमानियाको पास्टर। जब रसियाले कब्जा गर्यो रोमानियालाई, अनि त्यो पास्टरलाई चाहिँ कस्तो टर्चर गरेको छ। धेरैले आफ्नो जीवनबाट आफ्नो कलिङलाई उसले छोरी पठायो, धेरैले यीशु ख्रीष्टले त्यागेको छ। तर यो पास्टर टर्चर हुँदा पनि नि ऊ जीवित भएको छ। चिसो भुइँमा घरि कुटाएर म्याक्सिमम् पास्टरहरूलाई नि चिसो भुइँमा सुताको कारणले गर्दा चाहिँ सबै पास्टरहरू चाहिँ टिबी लागेको छ। यो उहाँ पास्टरलाई पनि टिबी लागेको छ। के को कारणले गर्दा उहाँले दुःख सहनुभयो भने चाहिँ अभिषेकको कारणले गर्दा। त्यसले गर्दा जसै हामी अभिषेक, तपाईँले आज भनिराख्नु होला, प्रभु मलाई त्यो अभिषेक गर्नुहोस्। तपाईँलाई अभिषेक भइसकेको होला, तर तपाईँलाई प्रश्न होला खै त काम गरेको, किनकि तपाईँ अभिषेकले सिकाए बमोजिम तपाईँ हामी रहेका छैनौँ। डिमान्ड गर्दैछ अभिषेकले केही, तैँले के गर्नुपर्छ है छोरी, तैँले के गर्नुपर्छ छोरा भनेर डिमान्ड गरिरहेको छ अभिषेकले, तर तपाईँले इन्कार गरिराख्नु भएको छ भने अभिषेक हाम्रो जीवनमा काम लाग्दैन। पावललाई त्यही डिमान्ड भयो, अनि पावलले अभिषेकले सिकाए बमोजिम ऊ रहिरहे। अनि त्यो कारणले गर्दा आज हामी सफल एउटा प्रेरितको रूपमा हामी पाउन सक्छौँ पावललाई। भनिन्छ जति ज्यादा तपाईँले भद्रासेको दानालाई निचोड्नुहुन्छ उति ज्यादा तेल त्यहाँबाट तपाईँले पाउनुहुन्छ। तपाईँले निम्बु निचार्ने छ, तपाईँको निम्बु निचार्नेमा तपाईँले हातले निचारेको भन्दा ज्यादा निस्किन्छ नि होइन, किनकि त्यो निम्बु निचार्नेमा के भन्छ त्यसलाई थाहा छैन नाम चाहिँ हो, त्यहाँ हालेर तपाईँले जब थिच्नुहुन्छ निम्बुलाई ज्यादा निचोरिन्छ, रस ज्यादा निस्किन्छ। त्यसरी नै भद्रासेको दानालाई जति ज्यादा तपाईँले प्रेस गर्नु सक्नुहुन्छ नि उति क्वान्टिटीमा तपाईँले तेल पाउनुहुन्छ। अनि अभिषेकको कारणले गर्दा जति ज्यादा तपाईँलाई प्रेस आउँछ नि उति नै ज्यादा तपाईँको अभिषेक बढ्दै जान्छ। पावलको जीवनमा पनि त्यही कुरोहरू भयो। ऊ समस्याले ऊ थिचिए, मानिसहरूको खेदो भनाइ निन्दाले उसको जीवन थिचिँदै गयो, उसको जीवनबाट उसले तेल निकाल्दै गयो। आमेन। कम्ती तपाईँले निचोर्यो भने तपाईँको जीवनमा कम्ती तेल आउँछ, तपाईँले सानसानो काम गर्नु सक्नुहुन्छ। तर तपाईँले भनिराख्नुहोस्, प्रभु मलाई चलाउनुहोस्, दाउद चाहिँ चलाउनुहोस्, पावल चाहिँ हुनुहोस्, चलाउनुहोस्, या कुनै वर्तमान परमेश्वरको सेवक सेविकाको नाम लिएर तपाईँले भन्नुहुन्छ प्रभु यो व्यक्ति जस्तै मलाई चलाउनुहोस्। कोही बेला हाम्रो मैले पनि गरेको छु त्यस्तो प्रार्थना, उसले पुजेको र मैले पुजेको प्रभु एउटै हो त भनेर होइन, अन्त उसलाई चाहिँ बेसी चलाउनु अरे मलाई चाहिँ नचलाउनु अरे भनेर तपाईँले प्रार्थना गर्नुभएकोलाई सायद एउटा सेल्फ पिटीको प्रार्थना हुन्छ नि, अमुइ नै भन्ने, मलाई चाहिँ किन चलाउनु नसकेको, तपाईँले उहाँलाई चलाउनु भयो भने मलाई किन नचलाएको। फरक यतिमा छ, उहाँहरू ज्यादा निच्रिनु भयो नि तपाईँ निच्रिनु चाहनु भएको छैन। जति ज्यादा जीवनमा तपाईँको जीवनमा निच्रिँदै जानुहुन्छ नि, तपाईँको अभिषेकले तपाईँलाई निचोड्दै जान्छ, डिमान्ड गर्दै जान्छ, छोरी तैँले यसो गर्नु हुँदैन, छोरा तैँले यसो गर्नु हुँदैन, तपाईँ थिचिँदै जानुहुन्छ नि, तपाईँको जीवनमा तेल बढ्दै जान्छ। अनि एक दिन तपाईँ पनि त्यो महान स्थितिमा परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्छ। तर फरक चाहिँ के छ भन्दा चाहिँ आज हामी प्रेस हुनु हामी रेडी छैनौँ। जब अभिषेकको कारणले गर्दा हामीलाई थिचिन्छ, हामी गनगनाउन थाल्छौँ, हामी मरमर गर्छौँ परमेश्वरको अगाडि इजरायलीहरू जस्तै, खै त, खै त, के मिश्रै हामीलाई ठिक थिएन ल, बरु म ऐसै हुँदै ठिक थियो, बरु म। धेरैचोटि हामी त्यो थिचिँदा नि, हामी सहन गर्नु नसकेर नि हामी के प्रार्थना गर्छौँ भन्दा, मैले पनि गरेको छु र म एक्सपिरियन्सबाट भन्दैछु, प्रभु म बरु साधारण विश्वासी भएर बस्छु, म अगाडि बढ्दिनँ। यो चाहिँ एउटा अभिषेकमा प्रेस हुनु नसकेको व्यक्तिको प्रार्थना हो। आज धेरैले यस्तो प्रार्थना गर्छ अनि मेरो पनि थियो यो प्रार्थना, किनकि जब हामी परमेश्वरको बोलावटमा काम बढ्दै जान्छ, धेरै थिचिने कुरो आउँछ। तपाईँलाई यताबाट पनि थिच्छ, उताबाट पनि थिच्छ, तर हामीलाई थाहा हुँदैन हाम्रो तेल बनिँदैछ भनिकन, तेल भोडुल्कोमा भरिँदैछ भन्ने थाहा हुँदैन। अनि त्यति बेला चाहिँ हाम्रो हारको प्रार्थना निस्किन्छ, म साधारण विश्वासी भएर बस्छु, बरु चर्च जान्छु, सङ्गति जान्छु, त्यति नै प्रभु, म बढ्दिनँ, अब मलाई अभिषेकहरू नदिए हुन्छ, मलाई प्रकाशको जरुरत छैन। यो चाहिँ मेरो दुईचोटि मैले यस्तो प्रार्थना गरेको छु र मैले त्यो एक्सपिरियन्सबाट भनेको छु। सायद तपाईँहरूको पनि यो प्रार्थना होला, तपाईँलाई लागिरहेको मनमा, मैले पनि एक दिन गरेको छु। त्यसो हो भने चाहिँ तपाईँ निच्रिनु, धेरै त निच्रिने मनै लाग्दैन। मैले यो भनेको होइन कि तपाईँले आफ्नो करियर दाउमा लगाउनुपर्छ। तपाईँलाई लाग्छ कि म मेरो करियरबाटै परमेश्वरलाई महिमा दिन्छु भने यस, परमेश्वरले तपाईँलाई त्यहीँबाटै महिमा दिने बनाउनुहुन्छ। तर तपाईँलाई लाग्छ कि प्रभुले मलाई बोलाउनु भएको छ, मैले परमेश्वरको काम गर्नुपर्छ भने चाहिँ तपाईँको करियर दाउमा लाग्नै पर्छ। हामीले दुइटै नाउमा खुट्टा राखेर अगाडि बढ्न सक्दैनौँ। कि त तपाईँले करियरलाई चुन्नुपर्ने हुन्छ कि त परमेश्वरको बोलावटलाई। तपाईँले कहीँ पनि यस्ता दास दासी पाउनुहुन्न जसले करियर र आफ्नो बोलावटलाई सँगै लगेर गएको। सुरुवाती समयमा सँगै जाला, त एक दिन अभिषेकले डिमान्ड गर्छ, तैँले काम छोड्नुपर्छ, डिजेस दिनकरहरू जस्तै। यस्ता थुप्रै उदाहरणहरू छन्। तर धेरैचोटि त आफ्नो इच्छाले छोड्छ। यो चाहिँ नगर्नु चाहिँ मेरो जवान अनि स्टुडेन्ट्सहरूलाई म यहाँबाट तपाईँलाई सुझाव, एल्डर बाउ भएको हैसियतले, जबसम्म परमेश्वरबाट सुन्नुहुन्न, लाग्दैन कि परमेश्वरले मलाई यो डिमान्ड गरिराख्नु भएको छ मेरो यो करियर भन्ने चाहिँ नछोड्नु होला। यस्ता धेरै व्यक्तिहरू देखेका छ जसले आफ्नो इच्छामा कामहरू त्यागेर छोडेर दुःख पाएर चाहिँ खै त प्रभु मैले तपाईँको लागि यसो गरेँ भएन त भन्ने व्यक्तिहरू पनि हामीले देखेका छौँ। अभिषेक आफैले डिमान्ड गर्दै जान्छ तपाईँको करियर। त्यसले गर्दा हामीले धेरैचोटि करियरलाई दाउमा लगाउनु पर्ने हुन्छ। धेरैले आफ्नो परिवारहरूलाई गुमाएको छ। जब मोसाको जीवनमा हामी हेर्छौँ भने नि, जब मोसालाई बोलावट भयो नि, उसको वाइफ अनि उसको दुईटा नानीको केही अतोपत्तो छैन त, उतै छोडिराखेर मोसा इजरायलीहरूलाई लिड गर्न गएको छ। आफै सोच्नु त लु, परिवारबाटको जुदाइको पीडा कस्तो हुन्छ। तपाईँ बाबु आमाहरूलाई थाहा छ। एक दुई दिन तपाईँ परिवारबाट अलग हुँदा तपाईँलाई कस्तो याद आउँछ परिवारको। तर मोसालाई हेर्नुहोस् त, 40 वर्ष परिवारलाई छोडिराखेर ऊ निस्किनु पर्यो। अनि धेरैचोटि अभिषेकले तपाईँको परिवारलाई पनि डिमान्ड गर्छ, परिवारलाई पनि माग्छ। त्यसले गर्दा येशूले भन्नुभयो, साँचो साँचो म भन्दछु, यदि कसैले मेरो लागि आफ्नो परिवार, आफ्नो पत्नी, आफ्नो आमा बाबु छोड्छ भने, किन उहाँले डिमान्ड गर्नुभयो भन्दा चाहिँ, किनकि धेरैचोटि अभिषेकले परिवार पनि डिमान्ड गर्छ। आज धेरै साधु सुन्दर सिंह जस्तै व्यक्तिहरूलाई डिमान्ड गर्छ, तैँले परिवारलाई छोड्नुपर्छ। अब्राहमलाई जस्तो डिमान्ड गर्छ, तैँले आफ्नो बाउलाई छोडेर निस्कि उरबाट। धेरैलाई परिवार पनि डिमान्ड गरेको छ। किन भन्दा चाहिँ अभिषेकले विभिन्न कुरोहरू हामीलाई मागिरहेको हुन्छ। जब हामी बाइबलको लुका 12:48 पदलाई हामी हेर्छौँ भने यसरी लेखेको छ, जसलाई दिइन्छ उसैबाट आशा पनि गरिन्छ। तपाईँलाई लाग्छ कि आज मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, मेरो अभिषेक लुका 4:18 पदबाट परम परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ भने तपाईँले विश्वाससाथ भन्नु सक्नुहुन्छ भने चाहिँ याद गर्नुहोस्, अब तपाईँबाट ज्यादा मागिने पनि छ। तपाईँलाई त्यो अभिषेकले डिमान्ड गर्दै जान्छ, माग्छ, माग गर्छ, तैँले यो गर्नु हुँदैन छोरा, तैँले यो गर्नु हुँदैन, तैँले त्यो साथीहरूलाई छोड्नुपर्छ, त्यो ठाउँबाट तँ निस्केर जानुपर्छ। यस्ता कुरोहरू तपाईँलाई माग सुरु हुन्छ त्यो अभिषेकले। अनि तपाईँ यूहन्ना 2:27 पद अनुसार त्यो अभिषेकले सिकाइ बमोजिम रहिरहनु भयो भने चाहिँ तपाईँको तेल बढ्दै जान्छ। तपाईँलाई इच्छा छ म एउटा अभिषिक्त व्यक्ति भएर म जिउन चाहन्छु, म पनि परमेश्वरबाट चलाएको शक्तिशाली परमेश्वरको सेवक सेविका भएर जिएको तपाईँ चाहनुहुन्छ भने चाहिँ अब प्रेस हुनलाई रेडी हुनुहोस्।
तपाईँलाई थिच्छ अब, किनकि तेल बनिनु छ तपाईँको जीवनबाट, अभिषेक बनिनु छ। तपाईँलाई प्रेस गर्न जान्छ अनि तपाईँको जीवनमा तब मात्र तेल निस्केर आउँछ। किनकि तपाईँलाई अभिषेक दिएको छ भने तपाईँबाट डिमान्ड पनि गरिन्छ। हामीले त्यो बाइबल भर्स तपाईँले लुका 12:48 पद हेर्नुहोस्, जसलाई दिएको छ उसैबाट मागिने पनि छ भनेर परमेश्वरले भन्नुभयो। मुक्ति परमेश्वरले हामीलाई फ्री दिनुभएको छ। सेल्भेसनको लागि तपाईँले केही गर्नु पर्दैन, मात्र येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। तर अभिषेक भने यसले चाहिँ तपाईँलाई पैसा, यसको भ्यालु माग्छ तपाईँलाई। अनि तपाईँले के दिन सक्नुहुन्छ अभिषेकको लागि? यसले गरौँ छ यो अभिषेक चाहिँ। तपाईँको धन सम्पत्ति तपाईँले एक जग्गा तराजुमा राख्नुभयो भने, अभिषेक एक जग्गा राख्नुभयो भने नि तपाईँले उचाल्नै सक्नुहुन्न अभिषेकलाई। यति साह्रो बहुमूल्य चिज छ। अनि जब तपाईँले आफ्नो जीवन अर्पण गर्न सुरु गर्नुहुन्छ नि, अभिषेक बिस्तारै तराजुमा बराबर हुँदै जान्छ। अनि जुन दिन तपाईँको जीवन र अभिषेक बराबर हुन थाल्छ, परमेश्वरले त्यो दिन तपाईँलाई प्रयोग गर्नुहुन्छ। अभिषेक चाहिँ तलै छ, तपाईँको बलिदान चाहिँ माथि तराजुमा यस्तो झुन्डिरहेको छ भने चाहिँ मलाई किन नचलाएको भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्न। तर जब तराजुमा तपाईँको जीवनलाई राख्नुहुन्छ नि, अभिषेकसँग बराबरी मिल्न थाल्छ, या अभिषेकभन्दा बढी तपाईँले आफ्नो जीवनमा मूल्य चुकाउन सुरु गर्नुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँलाई प्रयोगमा ल्याउनुहुन्छ। आजको दिन किन आज हामी धेरै सेवाहरूमा जान्छौँ? सायद तपाईँले पास्टर दानबाट अगमबानी लिनुभएको होला, कसैबाट तपाईँले अभिषेक थाप्नु भएको होला। तपाईँलाई लाग्छ किन खै त मलाई प्रयोग गरेको। आज धेरै अभिषेकहरू चौकीमा बसिरहेको छ, आज धेरै अभिषेकहरू ओछ्यानमा छ, आज धेरै अभिषेकहरू गिल्ला गर्ने ठाउँमा बसिरहेको छ। किन त्यो प्रयोगमा नआएको भन्दा चाहिँ किनकि अभिषेकले सेक्रिफाइस माग्छ अनि तपाईँले सेक्रिफाइस दिन सक्नुभएको छैन। त्यसले गर्दा चाहिँ आज तपाईँलाई प्रश्न होला, खै मलाई तपाईँले चलाउनु भएको, यो दिन त तपाईँले मलाई यस्तो भन्नुभएको थियो, कोसिस पनि गरिराख्नु भएको होला, तर तपाईँको तराजु अझै तलै छ। तपाईँले उचालेर बराबर ल्याउनुपर्छ या तपाईँको बलिदान अभिषेकभन्दा ज्यादा हुनुपर्छ। त्यति बेला परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा चलाउनुहुनेछ। त्यसले गर्दा हामीले जुन अभिषेकको वचन सुनिरहेको छ, तपाईँलाई लाग्छ कि मलाई तपाईँले चलाउनुपर्छ भन्यो भने चाहिँ तपाईँको बलिदान अब तपाईँले ज्यादा देखाउनुपर्छ। तपाईँलाई माग गर्छ अभिषेकले, तपाईँलाई थाहा छ यो चाहिँ मेरो अभिषेकले डिमान्ड गर्दैछ यो चिज चाहिँ, यो चिज तपाईँको त्यो फोन हुनसक्छ, परिवार हुनसक्छ, साथी हुनसक्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, इभन धेरैचोटि सेवकाई पनि हुन्छ। धेरै व्यक्तिहरूलाई परमेश्वरले चर्चको पास्टरबाट निकाल्नु भएको छ। सेवकाई गर्दा गरेको व्यक्ति तेरो ठाउँ यहाँ होइन भनिकन ठुलो कुराको लागि चलाउनको निम्ति धेरैचोटि हाम्रो स्थानलाई माग्नुहुन्छ, छोरा तेरो त्यो जग्गा होइन, तैँले त्यो स्थान अर्कै अर्कै व्यक्तिलाई दिनुपर्छ। तब परमेश्वरले त्यो व्यक्तिलाई चलाउनु। कस्तो कठिन हुन्छ भन्नु त आफ्नो स्थानलाई छोड्नु। गौतमले यहाँ ड्रम बजाउँदै गरेको हुन्छ, कुन दिन परमेश्वरले अब तैँले त्यो जग्गा छोडिदिनुपर्छ त, त्यो अर्को हो, म तँलाई अझै अगाडि। अब बहुत पेन हुन्छ हामीलाई त्यो छोड्नु। जो व्यक्तिले छोड्छ नि त्यो व्यक्तिलाई परमेश्वरले चलाउनु पनि हुन्छ। धेरैचोटि हाम्रो प्रचार गर्ने स्थानहरूलाई परमेश्वरले छोड्न लाउनुहुन्छ, तर जब हामी छोड्छौँ त्यो बलिदानले नि त्यो तराजु माथि आउँदै गरेको हुन्छ। अनि त्यही परमेश्वरको दासहरूले त्यसै आफ्नो, तपाईँले हिब्रू 11 अध्याय पढ्नुहोस्, त्यसै उनीहरूलाई विश्वासको वीर मानेन, एउटा हल अफ फेथ, एउटा हल अफ फ्रेममा उनीहरूलाई राखिएको होइन। हिब्रू 11 अध्यायको परमेश्वरको सेवक सेविकाहरूलाई किन उनीहरूलाई हल अफ फ्रेममा राखियो भन्दा चाहिँ किनकि उनीहरूले आफ्नो जीवनमा मूल्य चुकाए। त्यसले गर्दा आजको दिन तपाईँलाई लाग्छ कि परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। यो वचन बोल्दै गर्दा परमेश्वर पवित्र आत्माले बोलिराख्नुहुन्छ कि तपाईँहरू यहाँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँले परमेश्वरलाई प्रश्न तेर्साइराख्नु भएको छ। मैले मेरो जीवनमा धेरै बलिदान मैले दिएको छु, मैले बोलावटको लागि मेरो करियर दाउमा लगाएँ, मैले मेरो परिवारलाई त्यागेँ, धेरै कुरोहरू मैले छोडेँ, तर खै प्रभु तपाईँले मलाई किन प्रयोगमा नल्याउनु भएको? परमेश्वरले तपाईँलाई भनिराख्नु भएको छ, केही समय ढाडस गर, अझै बलिदान दिँदै जा, समय नजिकै आइरहेको छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने तपाईँले यति बेला रिसिभ गर्नुहोस् यो वचनलाई। परमेश्वर तपाईँसँग बातचित गरिराख्नु भएको छ यति बेला। एकछिन हामी प्रार्थना गर्छौँ।